नमस्कार सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको यो भिडियोमा चाहिँ मैले कक्षा 12 को नेपाली विषय अन्तर्गत रहेर सबै टोटल्ली हाम्रा 12वटा च्याप्टरहरू छन्, जसमध्ये एउटा त हाम्रो व्यापारिक लेखन छ, त्यसको बारेमा त मैले नियमित रूपमा भिडियो पनि अहिले बनाइसकेको छु। यो भिडियो सेक्सनमा गएर हेर्न सक्नुहुन्छ अथवा यो भिडियोको अन्तिममा इन्ड स्क्रिनमा मैले कक्षा 12 को नेपाली अनि व्याकरण दुईवटा चाहिँ भिडियोहरू जुन प्लेलिस्ट राखिदिन्छु, त्यहाँबाट हेर्नुहोला। अनि यो भिडियोको डिस्क्रिप्सनबाट पनि पाउनुहुन्छ भने यहाँ जति पनि हाम्रो 11वटा युनिटहरू छन् यो सम्पूर्णको सम्पूर्ण एकदमै सजिलो तरिकाबाट र कुन चाहिँ अलिकति बढी महत्त्वपूर्ण छ त्यो समेत बताएर चाहिँ समरी बताउन गइरहेको छु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। र अब चाहिँ हजुरहरूलाई थाहा नै छ हाम्रो इक्जाम चलिरहेको छ। अब नेपालीका पनि अझै बाँकी भिडियोहरू पनि छन्, मैले राखिहाल्छु। र बाँकी अन्य विषयका पनि अब सोसल आउँदैछ, सोसलको बारेमा पनि मैले एकदमै इम्पोर्टेन्ट भिडियो बनाउँछु, त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला र एउटा कमेन्ट भने गरिहाल्नुहोस् है त। ल अब हामी सुरु गरौँ। र हाम्रो पहिलो चाहिँ हाम्रो कविता हाम्रो दुईवटा छ, एउटा आमाको सपना अनि अर्को चाहिँ हामीलाई बोलाउँछन् हिमचुली। यी मध्ये एउटा क्वेसन त 100% आउँछ, या त अब 4 या त अब हामीलाई 8 मा आयो त्यो मलाई थाहा भएन, तर एउटा 100% आउँछ। ल अब त्यसैले कविताको बारेमा हेरिहालौँ पहिला। अब आमाको सपना कविता भनेको छ लेखक गोपाल प्रसाद रिमाल, विक्रम सम्वत 1975 2030। यो चाहिँ हामीले हल्का नेपाली साहित्यको जगतमा विशिष्ट योगदान दिने क्रान्तिकारी विचारधाराका कवि भनेर यो सुरुको लाइन लेखियो भने हाम्रो व्याख्या एकदमै राम्रो हुन्छ। अनि अब विधा भनेको हाम्रो यो कविता हो र विषयवस्तु भनेको यसमा चाहिँ क्रान्ति, राजनीतिक सचेतना र निरङ्कुश शासनको विरोध। अब समरीतर्फ लागौँ। आमाको सपना कवि गोपाल प्रसाद रिमालद्वारा रचित एक क्रान्तिकारी कविता हो, जसमा आमा र छोरा बीचको संवाद मार्फत नेपाली समाजमा व्याप्त निरङ्कुश शासन, अन्याय, अत्याचार, शोषण, कुरीति, भ्रष्टाचार आदिका विरुद्धमा आवाज उठाइएको छ। कवितामा आमाले आफ्ना सन्तानहरू निडर, आत्मविश्वासी र स्वावलम्बी बन्नु भन्ने सपना देखेकी छिन्। उक्त कवितामा उनी क्रान्तिको माध्यमबाट समाज परिवर्तन ल्याउन चाहन्छन्। कवितामा क्रान्ति आउने कुरामा आमाको आशावादी दृष्टिकोण प्रस्तुत गरिएको छ। नेपाल आमाले शिशुकै कलिलो मुहारमा क्रान्तिको छाप देख्न चाहन्छन् र बालकको तोते बोलीमा क्रान्ति पुरुषका मधुर वाणी सुन्न चाहन्छन्। यस कवितामा नेपाल आमाले आफ्नै सन्तानलाई वीर योद्धा बनाएर क्रान्तिकारी गीत घन्काउन चाहेको भाव पनि व्यक्त भएको देखिन्छ। क्रान्तिको अवतरण भएपछि क्रान्ति चेतना शून्य शिशु पनि यसको अनुयायी हुनेछ अनि क्रान्तिको बिगुल बजे झैँ सत्यमाथि हुने अन्याय अत्याचार विरुद्ध सबै जनताहरूका लागि चाहिँ पर्नेछन् र समाजमा विद्यमान अन्याय अत्याचार विरुद्ध सबैलाई क्रान्तिमा होमिन यो आमाको सपना कविताले आह्वान गरेको छ। र मैले यसमा चाहिँ हाम्रो के छ भने यो एउटा क्रान्तिकारी विचारधारा हो। त्यो क्रान्ति चाहिँ बिहानको हुरी, जुन हुरी भएर क्रान्ति आउँछ भने नेपाल आमाका सन्ततिहरूले पात भएर पछ्याउनेछन्, अधर्मसँग लड्नेछन् र अन्याय अत्याचारको विरुद्ध लड्नेछन्, सत्यको पक्षमा आवाज उठाउनेछन्। र क्रान्ति जब क्रान्ति आउँछ नेपाली सन्ततिहरू चाहिँ तिनीहरू बिहानको सूर्य चाहिँ आएको क्रान्तिलाई उनीहरूले चाहिँ पछ्याउनेछन् अथक प्रयास सङ्घर्ष गरेर भन्ने कुरा हो। र अब यसको चाहिँ आमाको सपनाको विस्तृत भिडियो चाहिन्छ भने चाहिँ त्यो जुन यो भिडियोको डिस्क्रिप्सनमा जानुहोस्, कक्षा 12 नेपाली प्लेलिस्टमा जानुहोस् र त्यहाँ सबै युनिटका लगभग सबैका लेख्ने तरिका, इम्पोर्टेन्ट नोट्सहरू समेत भनेर कसरी व्याख्या समेत लेख्ने भनेर मैले भिडियो बनाएको छु, त्यहाँबाट हेर्नुहोला। अब मैले चाहिँ सबै जति पनि कथा कविताहरू छन् यो मैले सम्झाइदिन्छु है त यो भिडियोमा। ल अब अर्को छ बिराणी दमयन्ती। अब लेखक हुन् मदनमणि दीक्षित, उनको जन्म चाहिँ 1978 2076, यो व्याख्यामा राख्दा राम्रो हुन्छ। कथा हो अनि यसमा चाहिँ विषयवस्तुमा प्रेम, पति वियोग, नारीको साहस र सङ्घर्ष र यसको मेन कुरा भनेको नारी, प्रेम र सङ्घर्षका प्रतिमूर्ति हुन्। बिराणी दमयन्ती मदनमणि दीक्षितद्वारा रचित पौराणिक विषयवस्तुमा आधारित नारी प्रधान कथा हो। यस कथामा पति वियोगको पीडा र व्यथामा आधारित यात्रा वर्णन गरिएको छ। दमयन्तीको जीवनमा सङ्कट, दुःख र विपत्तिको जतिसुकै चक्रवात मडारिए पनि इज्जत र चरित्रको सुन्दर र आभूषण पहिरिएको आफ्नो प्रेम प्राप्तिका लागि जस्तोसुकै प्रतिकूल अवस्थामा पनि सतीसाल झैँ अविचलित हृदयका साथ विघ्न बाधालाई चिर्दै साहसी यात्रामा उनी अगाडि बढेकी छिन्।
कर्कोटक नागहरूको घनघोर जङ्गलमा पनि आफ्नो पति नलसँग आनन्दित र सुखी जीवन बिताएकी दमयन्ती पति वियोगमा विरहिणी बनेपछि पतिको खोजीमा निस्कँदा सङ्कट, अनेकौँ सङ्कटहरू, सङ्कटमा के राख्न सकिन्छ, एउटा कर्कोटक नागको फन्दामा पर्नु, अनि सूतिभद्रको त्यो फौजमा राति हात्तीको हुल आउँदा पनि उनी बचेको कुरा र आफू बाउलाई आफ्नो पति खोज्नको लागि आफ्नो रूपलाई नै कुरूप बनाएको कुरालाई यसमा समेट्न सकिन्छ। अनि चाहिँ आफू चाहिँ आफ्नो जेठी आमा ठुली आमाकोमा गएर पनि आफ्नो वास्तविक परिचय बिना आफ्नो पतिलाई खोज्ने र काम गर्ने कुरा पनि यहाँ राखिएको छ भनेर हामीले यसमा पनि थप्न सकिन्छ। अनि आफ्नो सतीत्व रक्षाका लागि होस् वा जीवन रक्षाका लागि दमयन्तीले आइपरेका समस्याहरूलाई समाधान गर्न जुक्ति, बुद्धि अनि लगाएर समय र परिस्थिति अनुसार चलाखीपूर्ण तरिकाले बललाई बुद्धिले पछारेकी मात्र छैनन्। यो ख्याल गर्नुहोस् है त, बललाई बुद्धिले मात्र पछारेकी छैनन्, भवितव्य समस्याको समेत मध्यनजर राखी दूरदृष्टिका साथ विभिन्न उपायहरू अपनाएकी छिन्। समस्या समाधानका लागि उनी धैर्य, साहस, आँट, सङ्घर्षकी प्रतिमूर्तिका रूपमा चिनिन्छन्। र यो कथाको समग्र समरी अथवा समग्र मेन कुरा भनेको के हो भने नारी प्रेम र सङ्घर्षका प्रतिमूर्ति हुन् भन्ने कुरा यसबाट थाहा पाउन सकिन्छ। अनि अर्को छ घनघस्याको उकालो काट्दा युनिट थ्रीमा रहेको। अनि तारानाथ शर्मा यो नियात्रा हो एउटा। तारानाथ शर्माले चाहिँ आफू नियात्रा आफू चाहिँ यात्रा गर्दाको त्यो एउटा नियात्रा लेखिरहेका छन् अवस्था। अब यहाँ चाहिँ हाम्रो यो पनि इम्पोर्टेन्ट छ, मेन भनेको हाम्रो फर्स्ट र सेकेन्ड एकदमै इम्पोर्टेन्ट छ। अनि बाँकी अहिले बताइहाल्छु, यसबाट जहाँसम्म एउटा आउला क्वेसन अरूमा पनि आउँछ, त्यसैले गर्दा पनि हामीले केही केहीलाई हामीले छोड्न पनि सकिन्छ। तर वास्तविक कुरा के हो त्यो हेरौँ। नियात्रा भनिसकेपछि यो नियात्रामा लेखक तारानाथ शर्माले सुदूरपश्चिमको डडेलधुराको सुदूरपश्चिम नेपालको डडेलधुरा क्षेत्रको यात्रा वर्णन गरेका छन्। विक्रम सम्वत 2024 उनले डोटी बैतडी हुँदै घनघस्या नामको उकालो पार गर्दै यात्रा गरे। बाटो अत्यन्त विकट र डरलाग्दो थियो। साना गोरेटो बाटो, जङ्गली जनावरको डर, खानेपानीको अभाव र साथीहरूसँगको सम्पर्कविहीनको अवस्था घनघस्याको बाटोले उनलाई देशका अन्य ठाउँका बाटाहरू सम्झाउँछ, जसले उनलाई सराप्न बाध्य बनाउँछ। यात्रामा उनले सुदूरपश्चिमको प्राकृतिक सौन्दर्य, जनजीवनको कठिनाई र दुर्गम ठाउँमा पुग्ने यात्रुको साहसिक अनुभव प्रस्तुत गरेका छन्। उनी भन्छन्, यस ठाउँमा पुग्न केवल आँट र सहनशीलता चाहिन्छ। मुख्य विषयवस्तु यो कथा यो नियात्राका हेर्ने हो भने अब ग्रामीण जनजीवन र कठिनाई, दुर्गम क्षेत्रको यात्रा अनुभव अनि प्रकृति र मानिसबीचको सम्बन्ध। निष्कर्षमा हामीले छोटो रूपमा के भन्न सकिन्छ भने यो नियात्राले दुर्गम नेपालको यथार्थ, मानिसको सङ्घर्ष र प्रकृतिको प्राकृतिक सौन्दर्य को सजीव रूपमा चाहिँ चित्रण गर्छ। नियात्रा नेपाली नियात्रा साहित्यमा यसले महत्त्वपूर्ण स्थान ओगटेको छ। र यो नियात्राको मेन कुरा के हो भने आफूले जुन नियात्रा आफ्नो देशको आफ्नो माटो, जस्तो कि उनी बेलायतमा हिउँमा खेल्दाको र नेपाली हिउँमा खेल्दा उनलाई छुट्टै महसुस थियो, किनभने नेपाली हिउँ त आफ्नो थियो, आफ्नो मुटुको थियो, तर त्यो पराईको थियो। त्यसैले गर्दा पनि भनेर हल्का थप्न सकिन्छ। अब यसमा चाहिँ प्राकृतिक सौन्दर्यता अनि आफ्नो देशको घनघस्याको उकालो चाहिँ उनी जति यात्रा आफू अगाडि बढ्छन् त्यति नै त्यो झन् ठाडै हुँदै गएको कुरालाई पनि बताएका छन् र त्यहाँको त्यो सङ्घर्ष, अथक प्रयास, ती ढुङ्गाहरू, त्यहाँ भएका कुराहरू अनि उनले रात बिताएका कुराहरू चाहिँ यहाँ उल्लेख गरिएको छ। हामीले यति कुरा बुझे हुन्छ। अब विस्तृत रूपमा जान्नु छ भने अर्को भिडियो हेर्नुहोस्, मैले बनाइसकेको छु। अनि अब हामी चाहिँ अब चारमा हामीलाई व्यापारिक पत्र छ, अब हामी एक चिहानमा गयौँ है त। ल, अब एक चिहानका लेखक चाहिँ को हुन् भन्ने कुरामा हाम्रो चाहिँ ध्यान जान्छ। अब यसमा चाहिँ हाम्रो एक चिहान भन्ने बित्तिकै हामीले हृदयचन्द्र सिंहद्वारा चाहिँ प्रधानद्वारा लेखिएको यो चाहिँ एक चिहान उपन्यास हो। यो उपन्यासमा चाहिँ अब सामाजिक विकृति अनि समाजमा भएका कुराहरूलाई उल्लेख गरिएको छ। अब एक चिहान उपन्यासको सारांशको बारेमा पनि हामीले हेरिहालौँ। यो हृदयचन्द्र सिंह प्रधानद्वारा लेखिएको र प्रकाशन वर्ष हेर्ने हो भने 2017 सालमा हो, यो अलिकति हेर्न पर्यो। अनि सामाजिक यथार्थवादी कथाकार अथवा उपन्यासकार, सामाजिक समाजको यथार्थ विषयवस्तुलाई समेट्ने अनि गरिब, सामाजिक विभेद, जातीय भेदभाव, पारिवारिक सङ्घर्ष, आत्मसम्मान, न्यायको खोजी आदि विषयवस्तुहरू चाहिँ यो कवितामा अथवा यो उपन्यासमा चाहिँ समेटिएको छ। अब यसका मुख्य पात्रहरू हेर्ने हो भने अष्टनारायण एक इमान्दार र परिश्रमी किसान जसले जीवनभर सङ्घर्ष गर्छन्। लतमाया अनि अष्टनारायणकी पत्नी भनेर बुझ्नु पर्यो, घरको काममा व्यस्त। शिवनारायण जेठो छोरा किसान, पूर्णनारायण दोस्रो छोरा काठको काम गर्ने, हर्षनारायण कान्छो छोरा घर बनाउने काम गर्छ भने नानी थङ्कु छोरी घरको काममा सघाउने, डाक्टर गोदातो प्रसाद चाहिँ चिकित्सक भइहाल्यो, उपचार गर्छ उसले। अनि सुरमान सुब्बा भनेको साउजी जसको ऋण अष्टनारायणको परिवारमा चाहिँ छ र अर्को रामबहादुर सुरमान सुब्बाको करिन्दा भनिन्छ भने गुबाजु जुन झारफुक गर्ने वैद्यहरू, कविराजहरू, आयुर्वेदिक चिकित्सकहरू यहाँ छन्। अब सारांश हेरौँ। उपन्यास एक चिहान काठमाडौँको एक साधारण नेवार परिवारको जीवन सङ्घर्षको कथा हो। अष्टनारायण एक इमान्दार र परिश्रमी किसान हुन् जसको घर परिवारमा पत्नी लतमाया, तीन छोरा शिवनारायण, पूर्णनारायण, हर्षनारायण, छोरी नानी थङ्कु छन् र परिवार गरिबीमा जीवनयापन गर्छन् अथवा त्यो परिवार चाहिँ गरिबीमा मोलिएको छ। एक दिन अष्टनारायण बिरामी पर्छन्। उनले उपचार गर्न परिवारलाई उपचार नगर्न चाहिँ परिवारले आग्रह गर्छन् र आफ्नो मृत्युपछि क्रिया खर्चका लागि 25 रुपियाँ पनि उनले जमिनमा गाडेका छन्। तर उनको स्वास्थ्य बिग्रिँदै जान्छ जसले गर्दा परिवारले उपचारको निर्णय गर्छ। गुबाजु, कविराज अनि अन्ततः डाक्टरसम्म पनि उनी गोदत्तो प्रसादसम्म पनि उनी पुगिरहेका हुन्छन्। त्यसपछि अष्टनारायणको स्वास्थ्यमा हल्का सुधार आउँछ, तर केही दिनपछि उनको मृत्यु भइहाल्छ। उनको मृत्युपछि क्रिया खर्चका लागि पैसा नहुँदा परिवारले चाहिँ ऋण लिन्छ। डाक्टर गोदातो प्रसादले नानी थङ्कुको सौन्दर्यमा आकर्षित भएर परिवारसँग सम्पर्क बढाउँछन्। उनी दिनदिनै उनको जब अष्टनारायणको मृत्यु हुन्छ त्यसपछि पनि उनी दिनदिनै त्यो घरमा आइरहन्छन्। सुरमान सुब्बाको करिन्दा रामबहादुरले लतमायालाई चाहिँ सिउँदोको मेसिन दिन्छन्, जसले गर्दा पनि के हुन्छ भने जुन सिउँदोको मेसिन त्यसपछि जसले परिवारमा चाहिँ तनाव पनि उत्पन्न भइरहन्छ अनि उसले चाहिँ तानहरू पनि ल्याएर दिने अनि त्यसपछि आफ्नो अष्टनारायणले चाहिँ आफ्नो छोरीको विवाह गरिदिने भन्ने कुराहरू पनि गरिरहेका हुन्छन्। तर त्यो वास्तवमा त्यो चाहिँ अस्वीकार्य हुन्छ जुन अष्टनारायणको घरको परिवारलाई। र त्यहाँ चाहिँ जब मृत्यु हुन्छ अष्टनारायणको त्यसपछि मुख्य जिम्मेवार चाहिँ शिवनारायण जेठो छोरामा गइरहेको हुन्छ। र उपन्यासको गरिबी, उपन्यासले चाहिँ के भन्न खोजेको छ भने गरिबी, सामाजिक विभेद, जातीय भेदभाव र पारिवारिक सङ्घर्ष, आत्मसम्मान र न्यायको खोजी जस्ता विषयवस्तुहरू उठाएको छ। र यसका मुख्य सन्देशहरूको बारेमा हेर्ने हो भने उनको चाहिँ गरिबी र सामाजिक विभेदको कुराहरू, उपन्यासले चाहिँ गरिबी र सामाजिक विभेदका कारण उत्पन्न हुने समस्यालाई उजागर गरेको छ। अनि आत्मसम्मान र न्यायको खोजीको लागि पात्रहरूले चाहिँ आत्मसम्मान र रक्षा गर्दै न्यायको खोजी गरेका छन्। पारिवारिक एकता, परिवारको एकता र चाहिँ सहयोगको कठिन परिस्थितिमा पनि सामना गर्न सकिन्छ भन्ने सन्देश दिएको छ। र जातीय भेदभावको विरोध, जस्तो कि उपन्यासले चाहिँ जातीय भेदभावलाई विरोध गर्दै सामाजिक समरसताको पक्षपोषण गरेको छ भनेर हामीले यसको गरिन्छ। र अन्त्यमा चाहिँ नानी थङ्कुको विवाह चाहिँ तराईको रामखेलावन रामसँग भइसकेपछि त्यहाँ के हुन्छ भने तराई र पहाड बिचको अनि अन्तर्जातीय विवाह त्यो सबै कुराले चाहिँ केलाई सन्देश गरेको छ भने तिनीहरू त्यो परिवार चाहिँ एउटा जातीय भेदभाव विरोधीको परिवार हो भनेर हामीले त्यहाँबाट बुझ्न सकिन्छ। अब अर्को हाम्रो फेरि अर्को पाठ आएको छ, यसमा चाहिँ हाम्रो जीवनी छ। यसमा स्टिभेन विलियम हकिङ, अब उनको जीवनी, यसमा चाहिँ उनको जीवनको अंशलाई लिएको छ। सारांशमा भन्ने हो भने यो पाठमा आधुनिक भौतिक शास्त्रका एक महान वैज्ञानिक स्टिभेन विलियम हकिङको जीवन कथा प्रस्तुत गरिएको छ। सन् 1942मा जन्मिएका हकिङले 21 वर्षको उमेरमा अमियोट्रोफिक लेटरल स्क्लेरोसिस, यो चाहिँ हाम्रो व्याख्यामा राखियो भने मार्क्स पाउनको लागि गाह्रो पर्दैन। यो एकदमै इम्पोर्टेन्ट युनिट हो, किनभने एउटा मात्र जीवनी छ यहाँ, त्यसैले यो आउन सक्ने, आउन त आउँछ, अब कुन 4मा आउँछ कि खास 8मा आउनु पर्ने हो। ल, अनि अर्को छ गम्भीर रोगबाट ग्रसित भए पनि उनले आफ्नो जीवनलाई वैज्ञानिक अनुसन्धानमा समर्पित गरिरहेका थिए। हकिङले ब्रह्माण्डको उत्पत्ति, प्वाल जुन कालो प्वाल भनिन्छ, ब्ल्याक होल भनेर लेख्नु होला, र समयको अवधारणामा चाहिँ गहन अनुसन्धान गरे। उनले a brief history of time नामक पुस्तक पनि लेखे, जुन विश्वभर अहिले लोकप्रिय भयो, अहिले पहिला नै भइसकेको थियो। उनको त्यो कालो प्वालबाट विकिरणहरू निस्किने हकिङ, जुन ब्ल्याक होलबाट, अनि हकिङ विकिरण सिद्धान्त प्रस्तुत गरिसके र जसले ब्रह्माण्डको अध्ययनमा नयाँ दृष्टिकोण प्रदान गर्यो। शारीरिक रूपमा अशक्त भए पनि हकिङले कम्प्युटरको सहायताले चाहिँ लेखन र संवाद जारी राखे। उनले चाहिँ मानव अस्तित्वमा खतराको रूपमा जलवायु परिवर्तन, आणविक युद्ध र कृत्रिम बुद्धिमत्ताको अनियन्त्रित विकासले औँलाए। उनले मानवतालाई सतर्क रहन र विज्ञानको सदुपयोग गर्न प्रेरित गरे। यसमा मुख्य विषयवस्तुलाई हेर्ने हो भने अशक्ततामाथिको सफलता भनौँ न, शारीरिक सीमितता हुँदाहुँदै पनि हकिङले वैज्ञानिक क्षेत्रमा उल्लेखनीय योगदान पुर्याए। ब्रह्माण्डको अध्ययन गरेका ब्ल्याक होल, समय र ब्रह्माण्डको उत्पत्तिमा हकिङको अनुसन्धान रहेको थियो भने मानव अस्तित्वप्रतिको चेतावनी, प्राकृतिक र मानव निर्मित खतराबाट बच्न मानिसलाई सधैँ नै मार्गदर्शन गरिरहेका हुन्थे, सधैँ चेतावनी दिइरहेका हुन्थे। र अर्को अन्त्यमा चाहिँ हामीले निष्कर्षमा लेख्न सकिन्छ, स्टिफेन हकिङको जीवन कथा प्रेरणादायक छ, किनभने एउटा अशक्त व्यक्ति शारीरिक रूपमा मानसिक रूपमा अपाङ्गता भए तापनि त्यो व्यक्ति सफल हुन्छ भन्ने कुरा चाहिँ हामीले स्टिफेन विलियम हकिङबाट जीवनीबाट पाउन सकिन्छ। र जो व्यक्तिमा जसले यसले के देखाउँछ भने शारीरिक सीमितता हुँदै पनि जो व्यक्तिमा दृढ इच्छा शक्ति, ज्ञान शक्ति र कार्यशक्ति हुन्छ नि, त्यो व्यक्ति र समर्पणले है त असम्भवलाई पनि सम्भव बनाउँछ कि केही पनि असम्भव हुँदैन। यो पाठले विद्यार्थीहरूलाई सङ्घर्ष, समर्पण र वैज्ञानिक सोचको महत्त्व बुझ्न मद्दत पुर्याएको छ। अब हामी चाहिँ युनिट 7 मा गइसकेका छौँ। यो कविता हामीलाई बोलाउँछन् हिमचुली, यो पनि इम्पोर्टेन्ट क्वेसन है त। ल, अब हामीलाई बोलाउँछन् हिमचुली राष्ट्रकवि माधव प्रसाद घिमिरे। अब दुईवटा कवितामा एउटा आउने नै भयो। अनि 2000, अब यो सम्झिन डेट, जन्म मृत्यु, जन्म चाहिँ 1976मा, मृत्यु चाहिँ 2077मा, ठ्याक्कै 101 वर्ष भनेर बुझ्नु पर्यो। कविता हो यो। अनि विषयवस्तु हेर्ने हो भने प्रकृतिप्रतिको प्रेम, सौन्दर्यता अनि राष्ट्रियता, साहस, संस्कृतिको गौरव। अब यसको सारांश हेर्ने हो भने हामीलाई बोलाउँछन् हिमचुली कवितामा कवि माधव प्रसाद घिमिरेले नेपालको हिमाली सौन्दर्य, नेपाली जनताको साहसिक भावना र राष्ट्रिय गौरवलाई चित्रण गरेका छन्। कवितामा हिमचुलीलाई प्रतीकात्मक रूपमा प्रयोग गरी नेपालीहरूलाई अडिग, स्वाभिमान र साहसी बन्न प्रेरित गरिएको छ। कवितामा हिमाली क्षेत्रको प्राकृतिक सौन्दर्य जस्तै हरियाली, जडीबुटी, कस्तुरीको सुगन्ध, डाँफे जस्ता रङ्गी चङ्गी चराहरूको वर्णन गरिएको छ। साथै हिमाली जनजीवन जस्तै चौरी पालनहरू, भेडा पालनहरू अनि जडीबुटी सङ्कलनहरू जस्ता पेसाहरूको पनि चित्रण गरिएको छ। अनि कविले नेपाली जनताको अदम्य साहस, आत्मबल, राष्ट्रियताको भावना, राष्ट्रियप्रतिको भावना, राष्ट्रियताको भावना प्रस्तुत गरेका छन्। हिमचुलीले नेपालीहरूलाई कहिल्यै नझुक्ने, अडिग र स्वाभिमानी बन्न प्रेरित गर्छ। कवितामा नेपालीहरूको वीरता, धैर्य र आत्मबलको प्रशंसा गरिएको छ भनेर हामीले यो जुन हामीलाई बोलाउँछन् हिमचुली भन्ने कविता हेर्न सकिन्छ। र यसका सन्देशहरू हेर्ने हो भने हिमचुलीले चाहिँ नेपालीहरूलाई अडिग, साहसी र स्वाभिमानी बन्न प्रेरित गर्छ अनि नेपाली जनताको वीरता, धैर्य र आत्मबलको प्रशंसा गरेको छ अनि हिमाली क्षेत्रको प्राकृतिक सौन्दर्य र जनजीवनको चित्रण गरेको छ भनेर हामीले यसको बारेमा अझै पनि बुझ्न सकिन्छ। र निष्कर्षमा भन्ने हो भने हामीलाई बोलाउँछन् हिमचुली कविता चाहिँ नेपाली जनताको साहस, राष्ट्रियता र प्रकृति प्रेमको प्रतीक हो। अनि कवि घिमिरेले हिमचुलीको माध्यमबाट चाहिँ हिमचुलीलाई माध्यम बनाएका छन् र नेपालीहरूलाई अडिग, स्वाभिमान, यति कुरा चाहिँ सम्झिनु पर्यो, अडिग, स्वाभिमान, साहसी बन्न चाहिँ प्रेरित गरेका छन्। यो कविता नेपाली साहित्यमा चाहिँ राष्ट्रिय गौरव र राष्ट्रप्रेम झल्काउने प्रकृति प्रेमी एउटा कविद्वारा लेखिएको एउटा प्रेरणादायक स्रोत हो भनेर हामीले बुझ्न सकिन्छ। ल, अब हामीले अझैसम्म चाहिँ हामीले आमाको सपना भइसकेका छौँ, बिराडी दमयन्ती भइसकेका छौँ, घनघस्याको उकालो काट्दा भइसकेका छौँ, एक चियान स्टिफन विलियम हकिङ अनि हामीलाई बोलाउँछन् हिमचुली भइसकेका छौँ भने अब हाम्रो पालो आएको छ मातृत्व। मातृत्व भनेको बित्तिकै अब बुझिहाल्नुहुन्छ। अब यसमा भागीरथी श्रेष्ठद्वारा लेखिएको एउटा चाहिँ नारीवादी दृष्टिकोणमा आधारित नारीवादी कथाकारले लेख्नुभएको र नारीवादी चाहिँ कथा नै हो। अब यसमा चाहिँ मुख्य पात्र हेर्ने हो भने ममता सुबोध, अनि ममताका दुई सन्तान। अब यो पनि महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण छ, किनभने हाम्रा कथाहरू मध्येको यो एउटा इम्पोर्टेन्ट कथा हो। अनि सारांशमा हेर्ने हो भने मातृत्व भागीरथी श्रेष्ठद्वारा रचित एक नारीवादी कथा हो, जसमा एकल आमाको सङ्घर्ष, प्रेम, त्याग र मातृत्वको गहिरो भावनालाई चित्रण गरिएको छ। ममता जसले आफ्नो श्रीमानलाई विमान दुर्घटनामा गुमाएकी छिन्, दुई सन्तानको साथमा एक्लै जीवनयापन गर्दैछिन्। सुबोध नामक पुरुषसँग ममताको प्रेम सुरु हुन्छ। प्रारम्भमा सुबोधले ममताप्रतिको प्रेम देखाए पनि समयसँगै उनले ममताका सन्तानहरूलाई गर्ने व्यवहार एकदमै उनले सोचे भन्दा चाहिँ फरक भइरहेको हुन्छ, उनको अपेक्षा भन्दा चाहिँ परिवर्तन भएको हुन्छ। सुबोधको व्यवहारले ममता चिन्तित हुन्छन्। उनीहरूको जस्तो त्यो व्यवहारहरू हेर्ने भने जब हलुवा चाहिँ आफ्नो छोराछोरीहरूलाई नखुवाउने अनि नराख्दिन भन्ने अनि थर्काउने जति बेला पनि, अनि सिनेमा हेर्न पनि नलैजाने, अनि उनको छोरी जब एक्सिडेन्टमा परेकी हुन्छन् तब आफूले पेट दुखेको बहानामा एउटा हस्पिटल जान पनि नमान्ने, अनि यो खोज्न जानको लागि चाहिँ पुलिसले रिपोर्ट दिन्छ, समाचार दिन्छ भन्ने यस्ता नराम्रा क्रियाकलापहरू गरिसकेपछि उनीहरूको चाहिँ प्रेम सम्बन्ध टुटेको हुन्छ। सुबोधको व्यवहारले ममता चिन्तित हुन्छन्। जब उनले सुबोधलाई आफ्नी छोरीप्रति असंवेदनशील देख्छिन्, जब उनले त्यसपछि एक दिन ममता दुर्घटना जुन एक दिन चाहिँ ममता दुर्घटनामा परे, जुन छोरी चाहिँ दुर्घटनामा परेपछि अस्पतालमा भर्ना हुन्छन् र उहाँ चाहिँ सुबोधको व्यवहार पनि त्यो हेरिहाल्छिन्। त्यहाँ चाहिँ आफू, मैले अगाडि पनि भनिसकेँ, बेडमा सुतिरहेको अवस्था र आफूले पेट दुखेको बहाना पार्छ उनले, जसले गर्दा चाहिँ उनले सुबोधको वास्तविकता बुझ्न मद्दत, त्यसले चाहिँ उनको सुबोधको वास्तविकतालाई बुझ्नका लागि मद्दत पुग्छ। अन्तत ममताले सुबोधसँगको सम्बन्ध तोड्ने निर्णय गर्छिन् र आफ्ना सन्तानहरूको भविष्यको लागि पूर्ण रूपमा चाहिँ मातृत्वमा समर्पित हुन्छन् भनेर यहाँ लेखियो। एकदमै इम्पोर्टेन्ट कुरा। अनि यसका मुख्य विषयवस्तु हेर्ने हो भने मातृत्वको महानता भनेर बुझ्न सकिन्छ। कथाले देखाउँछ कि एक आमाको प्रेम र त्याग कस्तो हुन्छ, यो चाहिँ व्याख्याको लागि मैले बताइरहेको छु। नारी आत्मनिर्भरता, ममताले आफ्नो निर्णय आफै लिन्छन् र सन्तानहरूको हितको लागि सुबोधसँगको सम्बन्ध त्याग्छिन्। र समाजमा महिलाको स्थान, कथाले समाजमा महिलाले भोग्ने सङ्घर्ष र उनीहरूको आत्मबललाई उजागर गर्छ। र निष्कर्षमा हेर्ने हो भने मातृत्व कथाले एक आमाको आत्मबल, यो एकदमै इम्पोर्टेन्ट बताउँदैछु, आमाको आत्मबल, त्याग र प्रेमलाई मार्मिक रूपमा प्रस्तुत गर्छ। ममताको निर्णयले देखाउँछ कि महिलाहरू कठिन परिस्थितिमा पनि सही निर्णय लिन सक्छन् र आफ्ना सन्तानहरूको भविष्य सुरक्षित गर्न सक्छन्। र यो कथा नारीवादी दृष्टिकोणबाट आधारित दृष्टिकोणमा चाहिँ आधारित भएर समाजमा महिलाको स्थान र मातृत्वलाई उजागर गरिएको छ, महत्त्वलाई उजागर गरिएको छ। ल, अब हामी नौमा जुन गोर्खे कथा नौमा पुगिसकेका छौँ। अनि यहाँ यसमा चाहिँ के छ भने यो पनि इम्पोर्टेन्ट छैन भन्न चाहिँ सकिन्न है त। ल, यो यस्तै क्वेसन यसबाट पनि एउटा आउन सक्छ, 4 या 8मा, 8मा नआएर 4मा आउन सक्छ अरूवाला क्वेसनमा, त्यसैले ख्याल गर्नु पर्यो। ल, अब लेखक हेर्ने हो भने बखत बहादुर थापा। अब प्रविधि तथा सामाजिक यथार्थमा आधारित कथाकार बखत बहादुर थापाद्वारा लेखिएको यस कथाका मुख्य पात्रहरू हेर्ने हो भने पेशल सतपाल, गोर्खे एन्टिभाइरस र मानव निर्मित एन्टिभाइरस है त गोर्खे। अनि सारांशमा हेर्ने हो भने गोर्खे बखत बहादुर थापाद्वारा रचित प्रविधिमूलक कथा हो, जसमा कम्प्युटर भाइरस र त्यसको समाधानका लागि विकास गरिएको एन्टिभाइरस सफ्टवेयरको विषयमा चर्चा गरिएको छ। कथामा मुख्य पात्र पेशल एक प्रतिभाशाली कम्प्युटर इन्जिनियर हुन्, जसले गोर्खे नामक एन्टिभाइरस सफ्टवेयरको चाहिँ उनले चाहिँ के गरेका छन् भन्दा विकास गरेका छन्। र कथामा सतपाल नामक पात्रको कम्प्युटर भाइरसबाट सङ्क्रमित हुन्छ। सतपालको कम्प्युटर चाहिँ भाइरसद्वारा सङ्क्रमित हुन्छ, जसलाई सफा गर्न पेशलले विकास गरेको एन्टिभाइरसको प्रयोग गरिन्छ। गोर्खे एन्टिभाइरसले कम्प्युटरमा रहेका 5 प्रकारका भाइरसलाई चाहिँ स्क्यान गरी तिनीहरूलाई नष्ट गर्ने प्रयास गर्छ। यस क्रममा भाइरसहरूलाई मानवीय स्वरूपमा चित्रण गरिएको छ, जसले कथालाई रोचक बनाउँछ। अन्तत गोर्खे एन्टिभाइरसले भाइरसहरूलाई पराजित गर्छ र कम्प्युटरलाई सुरक्षित बनाउँछ। कथाले प्रविधिको विकास र मानव सृजनशीलता र समाजमा प्रविधिको भूमिकालाई उजागर गरिएको छ र लेखकले देखाउन खोजेका छन् कि मानिसले चाहिँ आफ्नो ज्ञान, बुद्धि र सृजनशीलता प्रयोग गरी समाज सकारात्मकमा परिवर्तन ल्याउन चाहिँ सक्छ। अनि मुख्य विषयवस्तु हेर्ने हो भने प्रविधिमा प्रयोग गरिएको जुन कम्प्युटर भाइरस र एन्टिभाइरसको माध्यमबाट प्रविधिको महत्त्व र प्रयोगको चर्चा गरिएको छ। अनि यस कवितामा मानवको सृजनशीलता अर्थात् पेसलको पात्र मार्फत मानिसको सृजनशीलता र नवप्रवर्तकशीलताको चित्रण गरिएको छ। अनि सामाजिक यथार्थ प्रविधिको विकासले समाजमा ल्याउने परिवर्तन र त्यसको प्रभावको विश्लेषण गरिएको छ। गोर्खे निष्कर्षमा हेरौँ, गोर्खे कथाले चाहिँ प्रविधिको प्रयोग मानव सृजनशीलता र समाजमा प्रविधिको भूमिकालाई उजागर गर्छ। लेखकले देखाउन खोजेका छन् कि मानिसले आफ्नो ज्ञान, बुद्धि र सृजनशीलताको प्रयोग गरी समाजमा सकारात्मक परिवर्तन ल्याउन सक्छ। यो कथा प्रविधि र समाज बीचको सम्बन्धलाई बुझ्न मद्दत गर्छ भनेर लेखियो। अब हामी गएका छौँ नेपाली पहिचान 10मा पुगिसकेका छौँ है त। ल निबन्ध अब विस्तृत रूपमा हेर्ने हो भने मैले अगाडि पनि भनिसकेँ, प्लेलिस्ट चेक गरिहाल्नुहोस्। ल अब हेरौँ निबन्धमा के छ भने अब घनश्याम, अब यसमा चाहिँ पात्रहरू छन् घनश्याम, बेगमान, सलिम, संवादात्मक शैलीमा प्रस्तुत गरिएको यो चाहिँ एउटा संवाद हो। मुख्य विषयवस्तु सांस्कृतिक विविधता, यो त सक्नुहुन्छ, यो सजिलो छ। सामाजिक सहिष्णुता, राष्ट्रिय एकता, यो आफ्नो देशको बारेमा सामाजिक राष्ट्रिय पहिचान हेरौँ न, नेपालीको पहिचान के हो थाहा त छ नि। ल यसमा चाहिँ के छ भने छोटो हेरौँ न, नेपाली पहिचान निबन्धमा नेपालमा विद्यमान भाषिक, जातीय, धार्मिक र सांस्कृतिक विविधता तथा त्यसले निर्माण गरेको सामाजिक संरचनाको चर्चा गरिएको छ। लेखकहरूले विविधता हाम्रो शक्ति र पहिचान भएको तर्क गर्छन्। उनीहरू भन्छन् कि नेपालमा चाहिँ विभिन्न जात जाति, भाषा र संस्कृतिको सहअस्तित्वले हाम्रो समाजलाई चाहिँ विशेष बनाएको छ। तर विविधतासँगै समाजमा जातीय, लैङ्गिक र सांस्कृतिक विभेद, अन्धविश्वास, कुपरम्परा जस्ता समस्याहरू पनि गुर्जिरहेका छन्। लेखकले यी समस्याहरूको समाधानका लागि शिक्षा, सहिष्णुता, सामाजिक चेतना को आवश्यक पर्छ, एकताको आवश्यक पर्छ भनेका छन्। र नेपाली पहिचान यसको निष्कर्षमा हेर्ने हो भने नेपाली विविधता हाम्रो पहिचान र सम्पत्ति हो, यसलाई संरक्षण गर्दै सामाजिक समानता र सहिष्णुताको विकास गर्नु आवश्यक पर्छ भनेर बताइएको छ। भने अर्को हाम्रो के छ भने सहकारी छ। सहकारीबाट हामीले हेर्ने हो भने यो निबन्ध अज्ञात, अब यो चाहिँ सहकारी सम्बन्धी एउटा निबन्ध लास्टमा 10 जुन 8 नम्बरको अन्तिम प्रश्नमा यस्तै क्वेसन आउन सक्छ है त। ल अब यसको छोटो हेरौँ, यो पनि सहकारी निबन्धमा सहकारी संस्थाको अवधारणा, इतिहास, उद्देश्य र नेपालमा यसको भूमिकाबारे चर्चा गरिएको छ। सहकारी संस्था सदस्यहरूको साझा प्रयासबाट सञ्चालन हुने लोकतान्त्रिक मूल्यमा आधारित गैर नाफामुखी संस्था हो। अब नेपालमा सहकारी संस्थाको ग्रामीण विकास, महिला सशक्तिकरण, कृषि उत्पादन वृद्धि, रोजगारी सिर्जना र वित्तीय पहुँच विस्तारमा महत्त्वपूर्ण भूमिका खेलेको छ। र सहकारीहरूले समाजमा आत्मनिर्भरता, पारदर्शिता र सामाजिक उत्तरदायित्वको भावना विकास गरेका छन्। निष्कर्षमा हेर्ने हो भने यहाँ भनेको छ कि सहकारी संस्था आर्थिक विकास र सामाजिक समृद्धिको महत्त्वपूर्ण माध्यम हो। यसको प्रभावकारी सञ्चालनले समाजमा समानता, सहभागिता र समृद्धि ल्याउँछ। ल अब यसमा चाहिँ सहकारी जुन इम्पोर्टेन्ट युनिटहरू चाहिँ यसमा के हेर्नु होला भने जस्तो एउटा चाहिँ आमाको सपना हेर्नु होला, अनि एउटा चाहिँ बिराडी दमयन्ती नै भइहाल्यो, त्यसपछि अर्को चाहिँ एक्सियन, स्टिभेन विलियम हकिङ, हिमचुली र मातृत्व गोर्खे, यति कुराहरू चाहिँ इम्पोर्टेन्ट छन्। अब सहकारीको बारेमा त नेपालको पहिलो सहकारी बखान, सहकारी संस्था चितवनमा स्थापना भएको, अब सहकारीका सिद्धान्तहरू सम्बन्धी, अब सहकारीले पैसाहरू बचत गर्ने, त्यसपछि कामलाई सहज बनाउने, त्यसपछि यो प्रकारहरू हजुरले अन्य विषयहरूमा पनि जस्तो फाइनेन्स पढ्नु भएको छ भने त्यहाँबाट पनि थाहा भइहाल्छ, यसमा धेरै समस्या हुँदैन। अब एउटा जीवन मार्ग पनि छ, यसलाई पनि हामीले हेरिहालौँ। रिपोर्ताज हो यो, अनि यो चाहिँ प्रतिवेदनात्मक लेख हो, अज्ञात छ। अब यसमा हेर्ने हो भने मुख्य पात्रहरू छिरिङ, छोमोलुङ्गा अनि औद्योगिक प्रतिष्ठान। अब यहाँ हेरौँ सारांश। जीवन मार्ग रिपोर्ताजमूलक छोमोलुङ्गा औद्योगिक प्रतिष्ठानको स्थापना, विकास र सफलता कथा प्रस्तुत गरिएको छ। छिरिङ नामक पात्रले आफ्ना पिताको निधनपछि पारिवारिक जिम्मेवारी सम्हाल्दै अध्ययन र उद्यमशीलतासँगै अघि बढ्छन्। उनले नेपाली मौलिकता, सिप र स्रोतको उपयोग गर्दै प्रतिष्ठान स्थापना गर्छन्, जसले राष्ट्रिय पहिचान र स्वदेशी उत्पादनलाई प्रवर्धन गर्छ। प्रतिष्ठान के हो भनिसके अगाडि के हो, अनि त्यसले चाहिँ कच्चा पदार्थ प्रयोग गरेर गुणस्तरीय वस्तुहरू उत्पादन गर्छ। उद्योग स्थापना सम्बन्धी आफ्नो जीवन मार्ग सम्बन्धी कुरा छ। अनि अन्तर्राष्ट्रिय बजारमा पनि नेपाली उत्पादनले पहुँच पाउँछ, नेपाली उत्पादन अन्तर्राष्ट्रिय बजारसम्म पनि पुग्छ। र छिरिङको त्यो देश प्रेम अनि आफ्नो परिश्रम, आफ्नै भूमिमा बगाएको पसिना अनि उद्यमशीलता ले चाहिँ युवाहरूलाई चाहिँ प्रेरणा दिएको छ कि आफ्नै देशमा केही गर्न सकिन्छ भन्ने कुरा को एउटा उदाहरणीय पात्र बनेका छन् छिरिङ। र अर्को निष्कर्षमा हामीले हेर्ने हो भने जीवन मार्गले चाहिँ उद्यमशीलता, यो चाहिँ ख्याल गर्नुहोस्, यति यति सम्झिँदा पनि हुन्छ कि यो के सम्बन्धी हो त हामीलाई थाहा भइहाल्छ नि। जीवन मार्गले उद्यमशीलता, स्वदेशी उत्पादन र राष्ट्रिय पहिचानको महत्त्वलाई उजागर गर्छ। छिरिङको कथा नेपाली युवाहरूका लागि प्रेरणादायी बनेको छ भनेर हामीले यी सबैको सर्ट समरी हेऱ्यौँ। अब हजुरलाई लङ समरी चाहिएको छ, अझै पनि केही कुरा त छुटेकै छन्, किनभने एउटा पुरै पाठलाई छोटो रूपमा बताएको छु। अब पुरै हेर्नको लागि के गर्ने, पुरैमा पनि अझ पनि समरीमै छ, त्यो चाहिँ अलिकति लामो छ भन्न खोजेको मात्र हो। त्यो भिडियो चाहिँ कक्षा 12 नेपाली प्लेलिस्टबाट अनि सबै एउटा कसरी लेख्ने एउटा सेट सोल्युसनको भिडियो यो भिडियोभन्दा ठ्याक्कै एक दिन अगाडि आएको छ, हेरिहाल्नु होला। र अर्को कुरा चाहिँ के बताउन चाहन्छु भने कक्षा 12 मात्र होइन, अन्य विषयको पनि त्यो ग्रामरहरू छ नि, त्यो ग्रामर सम्पूर्ण छन्, अब अझै पनि आउँछन्, त्यसैले त्यो भिडियो पनि प्लेलिस्टबाट हेर्न सक्नुहुन्छ। र यस्तै प्रकारका भिडियो आउने भएकाले च्यानललाई सब्सक्राइब गर्नुहोला र एउटा लाइक भने गरिहाल्नुहोस् है त। हस् त।